बचाउनुहोस् अंग्रेजीमा हेल्प। हेल्प। जस्तै मलाई बचाउनुहोस् भन्नुपर्दा हेल्प मी। Help me. मलाई बचाउनुहोस्। Help me. कृपया मलाई मद्दत गर्नुहोस्। कृपया मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा help me please. Help me please. प्लिजलाई पहिला राखेर प्लिज हेल्प मी भन्न पनि सकिन्छ। कृपया मलाई मद्दत गर्नुहोस्। Please help me. प्रहरीलाई बोलाउनुहोस्। यदि कुनै ठुलै समस्या पर्यो भने हामीले प्रहरीलाई बोलाउनु पर्ने हुन्छ। त्यसैले प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा कल the police. प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा पनि कल the police. प्रहरीलाई फोन गर्नुहोस् भन्नुपर्दा पनि कल the police. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसै गरी अर्को वाक्य रहेको छ, एम्बुलेन्स बोलाउनुहोस्। एम्बुलेन्स बोलाउनुहोस् भन्नुपर्दा call an ambulance. Call an ambulance. Ambulance बोलाउनुहोस्। Call an ambulance. दमकल बोलाउनुहोस्। कहीँ कतै आगलागी भएको छ भने हामीले दमकल बोलाउनुहोस् भन्नुपर्दा call the fire department. Call the fire department. दमकल बोलाउनुहोस्। Call the fire department. दमकल बोलाउनुहोस्, आगलागी भएको छ। आगलागी भएको छ भन्नुपर्दा there's a fire. There इजको छोटो form there's. There is a fire भन्न पनि सकिन्छ, there's a fire भन्न पनि सकिन्छ। कोही घाइते भएको छ। कोही घाइते भएको छ भन्नुपर्दा someone is injured. Someone is injured. Injured भनेको घाइते हुनु अथवा चोटपटक लाग्नु। Someone is injured. मलाई डाक्टर चाहिन्छ। मलाई डाक्टर चाहिन्छ भन्नुपर्दा I need a doctor. I need a doctor. मलाई डाक्टर चाहिन्छ। I need a doctor. म सास फेर्न सकिरहेको छैन। म सास फेर्न सकिरहेको छैन भन्नुपर्दा I can't breathe. I can't breathe. I can't भनेको मैले सकेको छैन, ब्रिथ भनेको सास लिन अथवा सास फेर्न। म सास फेर्न सकिरहेको छैन। I can't breathe. कृपया शान्त रहनुहोस्। कृपया शान्त रहनुहोस् भन्नुपर्दा please stay calm. Please stay calm. कृपया शान्त रहनुहोस्। Please stay calm. नआत्तिनुहोस्। मानौ कसैलाई चोटपटक लागेर एकदमै आत्तिरहेको छ भने हामीले सान्त्वना दिनको लागि नआत्तिनुहोस् भन्छौँ। अङ्ग्रेजीमा don't panic. Don't panic. नआत्तिनुहोस्। Don't panic. के तपाईँ ठिक हुनुहुन्छ? के तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नु पर्दा are you okay? Are you okay? के तपाईँ ठिक हुनुहुन्छ? Are you okay? म ठिक छु। म ठिक छु भन्नुपर्दा I am okay. I am okay. म ठिक छु। I am okay. यदि सन्चो छैन, बिमार हुनुहुन्छ भने मलाई सन्चो छैन। मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई रिङ्गटा लागेको छ। मलाई रिङ्गटा लागेको छ भन्नुपर्दा I feel dizzy.
डिजी भनेको रिङ्गटा लाग्नु। I feel dizzy. मलाई रिङ्गटा लागेको छ। I feel dizzy. मलाई धेरै दुखाइ भएको छ। मलाई धेरै दुखाइ भएको छ अथवा मलाई धेरै दुखेको छ भन्नुपर्दा I have severe pain. I have severe pain. Severe pain भनेको एकदमै धेरै दुख्नु। I have severe pain. कृपया मेरो परिवारलाई फोन गर्नुहोस्। मानौ तपाईँ कतै दुर्घटनामा पर्नुभयो या कुनै समस्यामा पर्नुभयो भने तपाईँले कसैसँग भन्नुहुन्छ, कृपया मेरो परिवारलाई फोन गर्नुहोस् अथवा फोन गरिदिनुहोस् भन्नुपर्दा please call my family. Please call my family. Please call my family. त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा नजिकको अस्पताल कहाँ छ? सबैभन्दा नजिकको अस्पताल कहाँ छ भनेर सोध्नु पर्दा where is the nearest hospital? Where is the nearest hospital? Nearest भनेको नजिकको। Where is the nearest hospital? सबैभन्दा नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital? मलाई अस्पताल लैजानुहोस्। मलाई अस्पताल लैजानुहोस् भन्नुपर्दा take me to the hospital. Take me to the hospital. मलाई अस्पताल लैजानुहोस्। Take me to the hospital. मलाई प्राथमिक उपचार चाहिन्छ। मलाई प्राथमिक उपचार चाहिन्छ भन्नुपर्दा I need first aid. I need first aid. I need first aid. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. आगोबाट टाढा रहनुहोस्। आगोबाट टाढा रहनुहोस् भन्नुपर्दा stay away from the fire. Stay away from the fire. आगोबाट टाढा रहनुहोस्। Stay away from the fire. बाटो बन्द भएको छ। बाटो बन्द भएको छ भन्नुपर्दा the road is blocked. The road is blocked. बाटो बन्द भएको छ। The road is blocked. हामी अहिले नै निस्कनुपर्छ। हामी अहिले नै निस्कनुपर्छ भन्नुपर्दा we need to leave now. We need to leave now. हामी अहिले नै निस्कनुपर्छ। We need to leave now. मेरो पछि पछि आउनुहोस्। मेरो पछि पछि आउनुहोस् अथवा मलाई पछ्याउनुहोस् भन्नुपर्दा follow me. Follow me. Follow me. के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ? के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा can you hear me? Can you भनेको के तपाईँले सक्नुहुन्छ, hear me भनेको मलाई सुन्न अथवा मेरो आवाज सुन्न। Can you hear me? कृपया मलाई जवाफ दिनुहोस्। कृपया मलाई जवाफ दिनुहोस् अथवा उत्तर दिनुहोस् भन्नुपर्दा please answer me. Please answer me. Please answer me. नचल्नुहोस्। नचल्नुहोस् भन्नुपर्दा don't move. Don't move. नचल्नुहोस्। Don't move. सावधानीपूर्वक पल्टिनुहोस्। सावधानीपूर्वक पल्टिनुहोस्। जस्तै कसैको शरीरमा चोटपटक लागेको छ, दुखाइ छ, त्यसैले सावधानीपूर्वक पल्टिनुहोस् भन्नुपर्दा lie down carefully. Lie down भनेको पल्टिनु, तल पल्टिनुलाई lie down भनिन्छ।
Lie down carefully. सावधानीपूर्वक पल्टिनुहोस्। Lie down carefully. गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. You're watching Nepal English Ghar YouTube channel. Let's continue. Ambulance आउँदैछ। एम्बुलेन्स आउँदैछ अथवा आउँदैछ, बाटोमा छ भन्नुपर्दा the ambulance is on the way. The ambulance is on the way. On the way भनेको आउँदै अथवा बाटोमा भएको। The ambulance is on the way. प्रहरी आउँदैछन्। प्रहरी आउँदैछन् भन्नुपर्दा the police are coming. The police are coming. प्रहरी आउँदैछन्। The police are coming. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा everything will be okay. Everything will be okay. सबै ठिक हुनेछ। Everything will be okay. कृपया नरुनुहोस्। कृपया नरुनुहोस् भन्नुपर्दा please don't cry. Please don't cry. कृपया नरुनुहोस्। Please don't cry. मसँगै रहनुहोस्। मसँगै रहनुहोस् भन्नुपर्दा stay with me. Stay with me. मसँगै रहनुहोस्। Stay with me. हामी अहिले सुरक्षित छौँ। हामी अहिले सुरक्षित छौँ भन्नुपर्दा we are safe now. We are safe now. हामी अहिले सुरक्षित छौँ। We are safe now. त्यसै गरी अर्को प्रश्न, सबैजना सुरक्षित छन् अथवा के सबैजना सुरक्षित हुनुहुन्छ भनेर सोध्नुपर्दा is everyone safe? Is everyone safe? सबैजना सुरक्षित छन्? Is everyone safe? कोही पनि घाइते भएका छैनन्। कोही पनि घाइते भएका छैनन् भन्नुपर्दा no one is hurt. No one is hurt. Hurt भनेको घाइते भएका अथवा चोटपटक लागेका। No one is hurt. कृपया दूरी कायम राख्नुहोस्। कृपया दूरी कायम राख्नुहोस् भन्नुपर्दा please keep your distance. Please keep your distance. कृपया दूरी कायम राख्नुहोस्। Please keep your distance. फुटेको सिसाबाट सावधान रहनुहोस्। कहीँ कतै सिसा फुटेको छ भने हामीले त्यसलाई छुनु हुँदैन, छुयौँ भने काट्छ। त्यसैले फुटेको सिसाबाट सावधान रहनुहोस् भनेर हामीले कसैलाई सल्लाह सुझाव दिनुपर्दा be careful of the broken glass. Be careful of the broken glass. फुटेको सिसाबाट सावधान रहनुहोस्। Be careful of the broken glass. बिजुली बन्द गर्नुहोस्। बिजुली बन्द गर्नुहोस् भन्नुपर्दा turn off the electricity. Turn off the electricity. बिजुली बन्द गर्नुहोस्। Turn off the electricity. Gas बन्द गर्नुहोस्। ग्यास बन्द गर्नुहोस् भन्नुपर्दा turn off the gas. Turn off the gas. Gas बन्द गर्नुहोस्। Turn off the gas. अवस्था नियन्त्रणमा छ। अवस्था नियन्त्रणमा छ भन्नुपर्दा the situation is under control. The situation is under control. अवस्था नियन्त्रणमा छ। The situation is under control. तपाईको सहयोगका लागि धन्यवाद। तपाईको सहयोगका लागि धन्यवाद भन्नुपर्दा thank you for your help. Thank you for your help. तपाईको सहयोगका लागि धन्यवाद। Thank you for your help. तपाईँ धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ भन्नुपर्दा you're very brave. You are को छोटो form you're. You are very brave अथवा यहाँ भए जस्तै you're very brave. तपाईँ धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ। You're brave. कृपया सुरक्षित रहनुहोस्। कृपया सुरक्षित रहनुहोस् भन्नुपर्दा please stay safe. Please stay safe. कृपया सुरक्षित रहनुहोस्। Please stay safe. आफ्नो राम्रोसँग ख्याल गर्नुहोस्। आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् भन्नुपर्दा take care of yourself. Take care of yourself. आपतकालीन सेवा आइपुगेको छ। आपतकालीन सेवा आइपुगेको छ अथवा यहाँ आपतकालीन सेवा छ भन्नुपर्दा emergency service are here. Emergency service are here. आपतकालीन सेवा आइपुगेको छ। यहाँ आपतकालीन सेवा छ। Emergency service are here. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। मानौ कहीँ कतै आग लागि अथवा कुनै घटना भएको थियो र त्यहाँनिर सबैजना सुरक्षित छन् भन्नको लागि भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। अङ्ग्रेजीमा thank God everyone is safe. Thank God everyone is safe. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। Thank God everyone is safe. खतरा टरेको छ। खतरा टरेको छ भन्नुपर्दा the danger is over. The danger is over. हाम्रो सुपरमार्केटमा स्वागत छ। हाम्रो सुपरमार्केटमा स्वागत छ भन्नुपर्दा welcome to our supermarket. नेपालीमा हाम्रो सुपरमार्केटमा स्वागत छ। अङ्ग्रेजीमा welcome to our supermarket. साथीहरू, तपाईहरूले पनि यसरी नै मसँगै बोल्नुहोला। Welcome to our supermarket. अब तपाईँ सुपरमार्केटभित्र पसेपछि त्यहाँको कर्मचारीहरूले, स्टाफहरूले तपाईसँग सोध्नुहुन्छ, के म तपाईँलाई सहयोग गर्न सक्छु? तपाईँलाई किनमेलको लागि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, त्यसैले सोध्नुहुन्छ उहाँहरूले, के म तपाईँलाई सहयोग गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा can I help you? Can I help you? के म तपाईँलाई सहयोग गर्न सक्छु? Can I help you? अब तपाईँको पालो। मानौ तपाईँलाई चामल चाहिएको थियो, त्यसैले तपाईँले भन्नुहुन्छ म चामल खोज्दैछु। म चामल खोज्दैछु अथवा चामल हेर्दैछु भन्नुपर्दा I am looking for rice. I am looking for rice. म चामल खोज्दैछु। I am looking for rice. तपाईँलाई कुन ब्रान्ड मनपर्छ? तपाईँले भन्नुभएको थियो मैले चामल हेर्दैछु, त्यसैले त्यहाँको कर्मचारीले तपाईँलाई सोध्नुहुन्छ तपाईँलाई कुन ब्रान्ड मनपर्छ अथवा तपाईँलाई कस्तो खालको चामल मनपर्छ भनेर सोध्नुपर्दा which brand do you prefer? Which brand do you prefer? Which brand do you prefer? जुन ब्रान्डको तपाईँले खोज्नु भएको थियो त्यो भेटेपछि तपाईँले भन्नुहुन्छ मलाई यही मनपर्छ अथवा मलाई यो चाहिँ मनपर्छ भन्नुपर्दा I prefer this one.
I prefer भनेको मलाई मनपर्छ, this one भनेको यो अथवा यो चाहिँ। I prefer this one. मलाई यही मनपर्छ। I prefer this one. यो कति पर्छ? यो कति पर्छ भनेर मूल्य सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नुपर्दा how much is this? How much is this? How much is this? आज यसमा छुट छ। तपाईले यसरी सोध्न सक्नुहुन्छ। जस्तै सुपर मार्केटमा कुनै कुनै बेलामा एकदमै सस्तो सामान दिइरहेको हुन्छ, सेल लगाएको हुन्छ, त्यसैले तपाईले सोध्न सक्नुहुन्छ आज यसमा छुट छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा it's on sale today. It's on sale today. आज यसमा छुट छ। It's on sale today. यसरी तपाईले सेल लागेको ठाउँमा जुत्ता कपडाहरूको साइजहरू सोध्न सक्नुहुन्छ। के ठुलो साइज छ अथवा के तपाईसँग योभन्दा ठुलो साइज छ भनेर सोध्नु पर्दा do you have a bigger size? Do you have a bigger size? Do you have भनेको के तपाईसँग छ, अ बिगर साइज भनेको योभन्दा ठुलो अथवा ठुलो साइज। के ठुलो साइज छ? Do you have bigger size? यदि अर्को ठुलो साइज रहेछ भने उत्तर यसरी आउँछ, हो अर्को र्याकमा छ। जुन र्याकमा तपाईले हेर्नुभएको थियो त्यो र्याकमा सबै सानो मात्रै रहेछ, त्यसैले अर्को र्याकमा हेर्नुहोस् भन्नुहुन्छ उहाँले। हो अर्को र्याकमा छ भन्नुपर्दा yes it's on the next shelf. Next shelf भनेको अर्को rack. Yes it's on the next shelf. अब मानौ तपाईले कुनै एउटा मन पराउनु भयो, त्यसैले तपाईले भन्नुहुन्छ म यही लिन्छु अथवा म यही लिनेछु भन्नुपर्दा I'll take this one. I'll take this one. I will को छोटो form I'll. I will take this one भन्न पनि सकिन्छ, I'll take this one भन्न पनि सकिन्छ। त्यसै गरी अब हेरौँ अर्को वाक्य। के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ? तपाईले झोला लिएर जानुभएको छैन, त्यसैले कर्मचारीहरूले तपाईसँग सोध्नुहुन्छ के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा do you need a shopping bag? Do you need a shopping bag? के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ? Do you need a shopping bag? यदि तपाईलाई झोला चाहिएको छ भने हुन्छ कृपया अथवा हुन्छ दिनुहोस् भन्नुपर्दा yes please. Yes please. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईसँग सुपर मार्केटको कर्मचारीले अर्को प्रश्न गर्नुहुन्छ, अरू केही चाहिन्छ अथवा यति मात्रै हो कि तपाईलाई अरू पनि केही चाहिन्छ भनेर सोध्नु पर्दा एनिथिङ एल्स? एनिथिङ एल्स? अरू केही चाहिन्छ? Anything else? अब तपाईले अरू केही पनि चाहिएको छैन भने होइन यति नै हो अथवा यति मात्रै हो, अरू मलाई केही पनि चाहिएको छैन भन्नुपर्दा no that's all. No that's all. होइन यति नै हो अथवा यति मात्रै हो, अरू केही पनि चाहिएको छैन। No that's all. कृपया क्यासियर कहाँ जानुहोस्। तपाईले जति पनि सामान लिनको लागि रुजु गर्नुभएको थियो त्यो सबै सामान लिएर क्यासियर कहाँ जानुहोस् भनेर तपाईलाई कर्मचारीले भन्नुहुन्छ। कृपया क्यासियर कहाँ जानुहोस् भन्नुपर्दा please go to the cashier. Please go to the cashier. अब तपाईलाई क्यासियरले अर्को प्रश्न गर्नुहुन्छ, तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ? आजभोलि फोन पे, ई सेवा, खल्ती अनेक छ, त्यसैले गर्दा तपाईले क्यास पैसा दिनुहुन्छ कि अनलाइनबाट भनेर सोध्न खोजेको, त्यसैले तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा how would you like to pay? How would you like to pay? तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ?
How would you like to pay? यदि तपाईसँग नगद पैसा छ भने म नगद तिर्छु। म नगद तिर्छु भन्नुपर्दा I'll pay in cash. I will को छोटो form I'll. I will pay in cash. अथवा यहाँ भए जस्तै I'll pay in cash. म नगद तिर्छु। I'll pay in cash. यदि तपाईसँग क्यास पैसा छैन भने कार्डबाट तिर्न पाउँछु कि पाउँदिनँ भनेर यसरी सोध्न सक्नुहुन्छ। के म कार्डबाट तिर्न सक्छु? के म कार्डबाट तिर्न सक्छु भनेर सोध्नु पर्दा Can I pay by card? Can I pay by card? के म कार्डबाट तिर्न सक्छु? Can I pay by card? यदि मिल्छ भने उत्तर आउँछ हुन्छ, सक्नुहुन्छ अथवा हुन्छ तपाईले कार्डबाट पैसा तिर्न सक्नुहुन्छ भन्नुपर्दा Yes, you can. Yes, you can. हुन्छ, सक्नुहुन्छ। Yes, you can. अब अर्को वाक्य हेरौँ। के तपाईसँग ताजा तरकारी छन्? के तपाईसँग ताजा तरकारी छन् भनेर सोध्नु पर्दा Do you have fresh vegetables? Do you have fresh vegetables? के तपाईसँग ताजा तरकारी छन्? Do you have fresh vegetables? अब तपाईलाई साउजीले तरकारी देखाउँदै उत्तर दिनुहुन्छ, हो, तिनीहरू आज बिहान आइपुगे। भन्न खोजेको के हो भने यी तरकारीहरू ताजा छन्, आजै बिहान आएका हुन् अथवा आइपुगेका हुन् भन्न खोजेको। त्यसैले हो, तिनीहरू आज बिहान आइपुगे भन्नुपर्दा Yes, they arrived this morning. Yes, they arrived this morning. अब तपाईलाई दुध चाहिएको छ भने तरकारी साउजीसँग फेरि सोध्नुहुन्छ, मैले दुध कहाँ पाउँछु? मैले दुध कहाँ पाउँछु भनेर सोध्नुपर्दा Where can I find milk? Where can I find milk? मैले दुध कहाँ पाउँछु? Where can I find milk? उत्तर आउँछ यो तेस्रो आइलमा छ अथवा तेस्रो गल्लीमा छ भन्नुपर्दा It's in aisle 3. It's in aisle 3. म खाने तेल खोज्दैछु। म खाने तेल खोज्दैछु भन्नुपर्दा I am looking for cooking oil. I am looking for cooking oil. म खाने तेल खोज्दैछु। I am looking for cooking oil. यदि तपाईले सस्तो खालको खोज्दै हुनुहुन्छ भने यसरी सोध्नुहोस्, सबैभन्दा सस्तो कुन हो? सबैभन्दा सस्तो कुन हो भनेर सोध्नुपर्दा Which one is the cheapest? Which one is the cheapest? त्यसैगरी पसलेले भन्नुहुन्छ, यो ब्रान्ड धेरै लोकप्रिय छ अथवा यो ब्रान्ड एकदमै चलेको छ, धेरैले युज गर्छन्, धेरै चलेको छ। यो ब्रान्ड धेरै लोकप्रिय छ भन्नुपर्दा This brand is very popular. This brand is very popular. This brand is very popular. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ, के यो सामान ताजा छ? के यो सामान ताजा छ भनेर सोध्नुपर्दा Is this product fresh? Is this product fresh? के यो सामान ताजा छ? Is this product fresh? त्यसैगरी कृपया म्याद सकिने मिति जाँच्नुहोस्। कृपया म्याद सकिने मिति जाँच्नुहोस् भन्नुपर्दा Please check the expiry date. Please check the expiry date. कृपया म्याद सकिने मिति जाँच्नुहोस्। Please check the expiry date. म्याद जाँचेपछि भन्न सकिन्छ, यसको म्याद अर्को महिना सकिन्छ।
यसको म्याद अर्को महिना सकिन्छ भन्नुपर्दा It expires next month. It expires next month. यसको म्याद अर्को महिना सकिन्छ। It expires next month. आज कुनै छुट छ? आज कुनै छुट छ भनेर सोध्नुपर्दा Do you have any discount today? Do you have any discount today? यदि छ भने यसरी उत्तर आउँछ, हो, यस सामानमा 20% छुट छ। हो, यस सामानमा 20% छुट छ भनेर कुनै सामान देखाएर भन्नुपर्दा Yes, this item is 20% off. Yes, this item is 20% off. के म यो सामान साट्न सक्छु? मानौ तपाईले कुनै सामान लिएर जानुभएको थियो र तपाईलाई मन परेन, फिर्ता गरेर अरू केही लैजान चाहनुहुन्छ भने तपाईले सोध्न सक्नुहुन्छ, के म यो सामान साट्न सक्छु भनेर सोध्नु पर्दा Can I exchange this item? Can I exchange this item? के म यो सामान साट्न सक्छु? Can I exchange this item? कृपया रसिद सुरक्षित राख्नुहोस्। तपाईले सामान किन्दाखेरि दिएको बिल हुन सक्छ, त्यसैले रसिद अथवा बिल। कृपया रसिद सुरक्षित राख्नुहोस् अथवा बिल सुरक्षित राख्नुहोस् भन्नुपर्दा Please keep the receipt. Please keep the receipt. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ भन्नुपर्दा Returns are accepted within 7 days. Returns are accepted within 7 days. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। Returns are accepted within 7 days. Cashier त्यहाँ हुनुहुन्छ। क्यासियर त्यहाँ हुनुहुन्छ भन्नुपर्दा The cashier is over there. The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ। The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ, लाइनमा बस्नुहोस् अथवा कृपया लाइनमा बस्नुहोस् भन्नुपर्दा Please stand in the queue. Please stand in the queue. कृपया लाइनमा बस्नुहोस्। Please stand in the queue. अब तपाईको पालो हो। अब तपाईको पालो हो भन्नुपर्दा It's your turn now. It's your turn now. अब तपाईको पालो हो। It's your turn now. हुन्छ, कृपया छापिदिनुहोस्। हुन्छ, कृपया छापिदिनुहोस् भन्नुपर्दा Yes, please print it. तपाईले जुन सामानहरू किन्नुभयो कुनै पसलबाट, तपाईले बिल माग्नुहुन्छ, त्यसैले हुन्छ, कृपया छापिदिनुहोस्, बिल छापिदिनुहोस् अथवा बिल प्रिन्ट गर्नुहोस् भन्नुपर्दा Yes, please print it. हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा Thank you for shopping with us. तपाईले मार्केटमा सपिङ गर्नुभयो, त्यसैले तपाई सपिङ गरेर घर फर्किने बेलामा त्यहाँको साउजीहरूले भन्नुहुन्छ तपाईसँग, हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। Thank you for shopping with us. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा Have a wonderful day. Have a wonderful day. तपाईको दिन शुभ रहोस्। Have a wonderful day. छिट्टै फेरि भेटौँला। अब तपाई पसलबाट बाहिर निस्कँदै गर्दाखेरि भन्नुहुन्छ छिट्टै फेरि भेटौँला भन्नुपर्दा See you again soon. See you again soon. छिट्टै फेरि भेटौँला। See you again soon.
यो लाइन छिटो अघि बढ्छ। यो लाइन छिटो अघि बढ्छ भन्नुपर्दा This line is faster. This line is faster. यो लाइन छिटो अघि बढ्छ। This line is faster. के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ? अथवा के तपाईँले मलाई यिनी झोलाहरू बोकिदिनको लागि सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा Can you help me carry these bags? Can you help me carry these bags? के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ? Can you help me carry these bags? तपाईँले कसैसँग मद्दतको लागि सोध्नुभएको थियो, उत्तर आउँछ अवश्य, म खुसी साथ मद्दत गर्छु भन्नुपर्दा Of course, I'd be happy to help. Of course भनेको अवश्य, I'd be happy भनेको खुसी साथ, टु हेल्प भनेको मद्दत गर्छु। Of course, I'd be happy to help. पसल राति 9 बजे बन्द हुन्छ। पसल राति 9 बजे बन्द हुन्छ भन्नुपर्दा The store closes at 9 PM. The store closes at 9 PM. पसल राति 9 बजे बन्द हुन्छ। The store closes at 9 PM. कृपया फेरि आउनुहोस्। कृपया फेरि आउनुहोस् भन्नुपर्दा Please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again. घर सुरक्षित रूपमा जानुहोस्। घर सुरक्षित रूपमा जानुहोस् भन्नुपर्दा Have a safe trip home. Have a safe trip home. घर सुरक्षित रूपमा जानुहोस्। Have a safe trip home. बिदाई र धन्यवाद। बिदाई र धन्यवाद भन्नुपर्दा Goodbye and thank you. Goodbye and thank you. Hello, म दीपक बोल्दैछु। मानौ तपाईँले कसैलाई फोन गर्नुभएको थियो। जुन व्यक्तिलाई तपाईँले फोन गर्नुभयो उहाँले फोन नउठाएर अरू कसैले फोन उठाउनुभयो। त्यसैले तपाईँले भन्नुहुन्छ हेलो, म दीपक बोल्दैछु। यसरी तपाईँले आफ्नो नाम बताउनुहुन्छ। हेलो, म दीपक बोल्दैछु भन्नुपर्दा अङ्ग्रेजीमा Hello, this is Deepak speaking. Hello, this is Deepak speaking. दीपकको ठाउँमा तपाईँले आफ्नो नाम राखेर वाक्य बनाउनुहोला। अब मानौ तपाईँले दिनेश भन्ने व्यक्तिलाई फोन गर्नुभएको रहेछ, तर दिनेशले फोन नउठाएर अरू कसैले फोन उठाउनुभयो। त्यसैले तपाईँले भन्नुहुन्छ हेलो, म दीपक बोल्दैछु, कृपया के म दिनेशसँग कुरा गर्न सक्छु? कृपया के म दिनेशसँग कुरा गर्न सक्छु भनेर सोध्नु पर्दा May I speak to Dinesh please? May I speak to Dinesh please? May I speak भनेको के म कुरा गर्न सक्छु, टु दिनेश भनेको दिनेशसँग, प्लिज भनेको कृपया। सबै जोडेर भन्नुपर्दा May I speak to Dinesh please? अब मानौ तपाईँलाई जुन व्यक्तिले फोन उठाएर बोलिरहेको छ ऊ व्यक्ति को हो भनेर जान्न मन लाग्यो। त्यसैले तपाईँले उहाँसँग सोध्नुहुन्छ तपाईँ को बोल्नुभएको हो अथवा कृपया को बोलिरहनु भएको हो, कृपया को बोलिरहनु भएको हो भनेर सोध्नु पर्दा Who's calling please? Who's calling please? Who's calling please? अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तर आउँछ म सुमित्रा बोल्दैछु। म सुमित्रा बोल्दैछु भन्नुपर्दा This is Sumitra speaking. This is Sumitra speaking. म सुमित्रा बोल्दैछु। This is Sumitra speaking. अब सुमित्राले दीपकसँग दिनेशको कुराकानी गराउनको लागि सक्दो प्रयास गर्नुहुन्छ। त्यसैले उहाँले के भन्नुहुन्छ त फोनमा, कृपया लाइनमा बस्नुहोस्। कृपया लाइनमा बस्नुहोस् भन्नुपर्दा Please hold the line. Please hold the line. अथवा कृपया एकछिन पर्खनुहोस्। कृपया एकछिन पर्खनुहोस् भन्नुपर्दा one moment please. One moment please. कृपया एकछिन पर्खनुहोस्, म तपाईँको कल जोडिदिन्छु। म तपाईँको कल जोडिदिन्छु भन्नुपर्दा I'll connect your call. I will को छोटो form I'll. I will connect अथवा I'll connect your call. दिनेशसँग दीपकको कुराकानी गराउनको लागि सुमित्राले दिनेशको फोनमा दीपकको फोन जोडिदिन्छु भन्नुभएको छ। त्यसैले म तपाईँको कल जोडिदिन्छु भन्नुपर्दा I'll connect your call. Line व्यस्त छ। मानव सुमित्राले दीपकको फोनलाई दिनेशको फोनमा कनेक्ट गरेर दुईजनाको कुराकानी गराउन खोज्नु भएको थियो, तर दिनेशको फोन एकदमै बिजी भएको कारणले गर्दा सुमित्राले भन्नुहुन्छ लाइन व्यस्त छ। लाइन व्यस्त छ भन्नुपर्दा the line is busy. The line is busy. The line is busy. अब सुमित्राले यो वाक्यमा थपेर यसरी भन्नुहुन्छ, लाइन व्यस्त छ, कृपया पछि फेरि फोन गर्नुहोस्। अहिले लाइन व्यस्त छ, कृपया पछि फोन गर्नुहोस् भन्नुपर्दा please call back later. Please call back later. कृपया पछि फेरि फोन गर्नुहोस्। Please call back later. You're watching Nepali English Ghar YouTube channel. Let's continue. उहाँ अहिले उपलब्ध हुनुहुन्न। मानव सुमित्राले दीपकसँग दिनेशको कुराकानी गराउन सक्नु भएन, किनकि दिनेश अहिले त्यहाँनिर नभएको कारणले। त्यसैले सुमित्राले भन्नुहुन्छ उहाँ अहिले उपलब्ध हुनुहुन्न अथवा उहाँ अहिले यहाँ हुनुहुन्न भन्नुपर्दा he is not available right now. Is नटको छोटो form isn't. He isn't available right now. He isn't available right now. अब दीपकले सुमित्रासँग के भन्नुहुन्छ भने यदि दिनेश त्यहाँ अहिले हुनुहुन्न भने के म सन्देश छोड्न सक्छु? के म सन्देश छोड्न सक्छु भनेर सोध्नु पर्दा can I leave a message? Can I leave a message? के म सन्देश छोड्न सक्छु? Can I leave a message? अब सुमित्राले भन्नुहुन्छ अवश्य भन्नुहोस् अथवा के सन्देश छोड्न चाहनुहुन्छ भन्नुहोस्, म भनिदिउँला भन्न खोजेको। त्यसैले अवश्य भन्नुहोस् भन्नुपर्दा sure, go ahead. Sure, go ahead. अब दीपकले भन्नुहुन्छ कृपया उहाँलाई मैले फोन गरेको भन्नुहोस्। भन्न खोजेको के हो भने सुमित्रासँग दीपकले भन्नुहुन्छ दिनेशलाई भन्नुहोस् दीपकले फोन गर्नुभएको थियो भनेर भन्न खोजेको। त्यसैले कृपया उहाँलाई मैले फोन गरेको भन्नुहोस् भन्नुपर्दा please tell him I called. Please tell him I called. Please tell him I called. अब सुमित्राले भन्नुहुन्छ म उहाँलाई जानकारी दिन्छु। तपाईँले फोन गर्नुभएको थियो भनेर मैले दिनेशलाई भनिदिन्छु अथवा म उहाँलाई जानकारी दिन्छु भन्नुपर्दा I'll tell him no. I'll tell him no. KNOW थाहा दिनु अथवा जानकारी दिनुलाई नो। म उहाँलाई जानकारी दिन्छु अथवा थाहा दिन्छु। I'll tell him no. साथीहरू, अब हामी अर्को टपिकमा जाउँ। के तपाईँले मेरो आवाज स्पष्ट सुन्नुभएको छ? मानौ तपाईँले कतै फोनमा कुरा गर्दै हुनुहुन्छ, तपाईँको फोनमा सिग्नल कम भएको कारणले उता आवाज नजान सक्छ। त्यसैले तपाईँले यसरी सोध्न सक्नुहुन्छ, के तपाईँले मेरो आवाज स्पष्ट सुन्नुभएको छ भनेर सोध्नु पर्दा can you hear me clearly? Can you hear me clearly? के तपाईँले मेरो आवाज स्पष्ट सुन्नुभएको छ? Can you hear me clearly? उत्तर आउँछ तपाईँको आवाज स्पष्ट सुनिएको छैन अथवा तपाईँको बोली राम्रोसँग सुनिएको छैन, आवाज कटेर आएको छ भन्नुपर्दा your voice is breaking.
Your voice is breaking. Your voice is breaking. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Signal कमजोर छ। सिग्नल कमजोर छ भन्नुपर्दा the signal is weak. The signal is weak. Signal कमजोर छ। The signal is weak. म फेरि फोन गर्छु। म फेरि फोन गर्छु भन्नुपर्दा I'll call you again. I'll call you again. म फेरि फोन गर्छु। I'll call you again. के तपाईँ अलि ठुलो स्वरमा बोल्न सक्नुहुन्छ? कोही एकदमै सानो स्वरमा बोलिरहेको छ भने अलि ठुलो स्वरमा बोल्नुहोस् भन्नुपर्दा के तपाईँ अलि ठुलो स्वरमा बोल्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा Can you speak a little louder? Can you speak a little louder? के तपाईँ अलि ठुलो स्वरमा बोल्न सक्नुहुन्छ? Can you speak a little louder? म अहिले गाडी चलाइरहेको छु। म अहिले गाडी चलाइरहेको छु भन्नुपर्दा I'm driving now. I'm driving now. यसरी गाडी चलाइरहेको बेलामा कसैले फोन गर्यो भने म अहिले गाडी चलाइरहेको छु, म केही बेरपछि फोन गर्छु। म केही बेरपछि फोन गर्छु भन्नुपर्दा I'll call you after a while. I'll call you after a while. म केही बेरपछि फोन गर्छु। I'll call you after a while. Phone गर्नुभएकोमा धन्यवाद। फोन गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा Thanks for calling. Thanks for calling. Phone गर्नुभएकोमा धन्यवाद। Thanks for calling. तपाईसँग कुरा गरेर राम्रो लाग्यो। तपाईसँग कुरा गरेर राम्रो लाग्यो भन्नुपर्दा It was nice talking to you. It was nice talking to you. तपाईसँग कुरा गरेर राम्रो लाग्यो। It was nice talking to you. के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ भनेर सोध्नुपर्दा Are you free right now? Are you free right now? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? Are you free right now? यदि फुर्सदमा हुनुहुन्छ भने हो म फुर्सदमा छु अथवा अँ म फुर्सदमा छु भन्नुपर्दा Yes, I am free. Yes, I am free. हो म फुर्सदमा छु। Yes, I am free. के हामी एक मिनेट कुरा गर्न सक्छौँ? के हामी एक मिनेट कुरा गर्न सक्छौँ भनेर सोध्नुपर्दा Can we talk for a minute? Can we talk for a minute? के हामी एक मिनेट कुरा गर्न सक्छौँ? Can we talk for a minute? उत्तर आउँछ अवश्य, अफकोर्स। कुरा गर्न मिल्छ, किन नमिल्नु, भन्नुहोस् के कुरा गर्न खोज्नु भएको हो भनेर भन्न खोजेको, त्यसैले अवश्य, अफकोर्स। मसँग तपाईँलाई भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। मसँग तपाईँलाई भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ भन्नुपर्दा I have something important to tell you. I have something important to tell you. I have something important to tell you. के भयो? के भयो भनेर सोध्नुपर्दा What's the matter? What's the matter? के भयो? What's the matter? कुनै गम्भीर कुरा होइन। कुनै गम्भीर कुरा होइन भन्नुपर्दा Nothing serious. Nothing serious. कुनै गम्भीर कुरा होइन। Nothing serious. म तपाईँको हालखबर बुझ्न मात्रै फोन गरेको हुँ। म तपाईँको हालखबर बुझ्नको लागि मात्रै फोन गरेको हुँ भन्नुपर्दा I just wanted to check on you. I just wanted to check on you. तपाईको धेरै राम्रो व्यवहार हो। तपाईको धेरै राम्रो व्यवहार हो भन्नुपर्दा That's very kind of you. That's very kind of you. तपाईको धेरै राम्रो व्यवहार हो। That's very kind of you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तपाईँ घरमा हुनुहुन्छ? के तपाईँ घरमा हुनुहुन्छ भन्नुपर्दा Are you at home? Are you at home? के तपाईँ घरमा हुनुहुन्छ? Are you at home? उत्तर आउँछ होइन, म काममा छु अथवा म घरमा छैन, काममा छु भन्नुपर्दा No, I'm at work. No, I'm at work. होइन, म घरमा छैन, काममा छु। No, I'm at work. तपाईँ कहिले फुर्सदमा हुनुहुन्छ? तपाईँ कहिले फुर्सदमा हुनुहुन्छ भनेर सोध्नुपर्दा When will you be free? When will you be free? तपाईँ कहिले फुर्सदमा हुनुहुन्छ? When will you be free? उत्तर आउँछ म 6 बजेपछि फुर्सदमा हुन्छु। म 6 बजेपछि फुर्सदमा हुन्छु भन्नुपर्दा I'll be free after 6. I'll be free after 6. म 6 बजेपछि फुर्सदमा हुन्छु। I'll be free after 6. म 6 बजेपछि फुर्सदमा हुन्छु, त्यसपछि म तपाईलाई फोन गर्छु। त्यसपछि म तपाईलाई फोन गर्छु भन्नुपर्दा I'll call you then. I'll call you then. ध्यान दिनुहोला, I will को छोटो फर्म I'll। I will भन्न पनि सक्नुहुन्छ, यसरी I'll भन्न पनि सक्नुहुन्छ। I will call you then अथवा यहाँ भए जस्तै I'll call you then. बुझ्नुभयो त साथीहरू? त्यो ठिक छ अथवा त्यसो भए ठिकै छ भन्नुपर्दा That's fine. That's fine. के तपाईले मेरो सन्देश पाउनुभयो? के तपाईले मेरो सन्देश पाउनुभयो? मानौ तपाईले कसैलाई सन्देश पठाउनु भएको थियो, त्यसैले तपाईले उहाँलाई सोध्नुहुन्छ के तपाईले मेरो सन्देश पाउनुभयो भनेर सोध्नुपर्दा Did you receive my message? Did you receive my message? Did you receive my message? उत्तर आउँछ हो मैले पाएँ अथवा अँ मैले तपाईको म्यासेज पाएँ भन्नुपर्दा Yes, I received it. Yes, I received it. माफ गर्नुहोस्, तपाईको फोन उठाउन सकिनँ। मानौ तपाईलाई कसैले फोन गर्नुभएको थियो, तपाईको मोबाइल साइलेन्टमा भएर अथवा कुनै कारणले तपाईले फोन उठाउन सक्नु भएन थाहा नपाएर, त्यसैले तपाईले पछि फोन गरेर भन्नुहुन्छ माफ गर्नुहोस्, तपाईको फोन उठाउन सकिनँ भन्नुपर्दा Sorry, I missed your call. Sorry, I missed your call. Sorry, I missed your call. उत्तर आउँछ कुनै समस्या छैन अथवा के भयो त नि, केही भएन, ठिकै छ, कुनै समस्या छैन भन्नुपर्दा नो प्रब्लम। No problem. त्यसै गरी अर्को वाक्य रहेको छ, अलिकति लामो छ, ध्यान दिएर सुन्नुहोला, म बिस्तारै उच्चारण गर्छु। तपाईँ फुर्सदमा भएपछि मलाई फोन गर्नुहोस्। तपाईँ फुर्सदमा भएपछि मलाई फोन गर्नुहोस् भन्नुपर्दा Please call me when you are free. You आरको छोटो form your. Please call me when you're free. तपाईँ फुर्सदमा भएपछि मलाई फोन गर्नुहोस्। Please call me when you're free. उत्तर आउँछ अवश्य गर्छु। अवश्य गर्छु भन्नुपर्दा I will. I will. अवश्य गर्छु।
I will. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a great day. Have a great day. तपाईको दिन शुभ रहोस्। Have a great day. तपाईको पनि। तपाईको पनि भन्नुपर्दा you too. You too. पछि फेरि कुरा गरौँला। पछि फेरि कुरा गरौँला भन्नुपर्दा talk to you later. Talk to you later. पछि फेरि कुरा गरौँला। Talk to you later. Bye, छिट्टै फेरि भेटौँला। बाई, छिट्टै फेरि भेटौँला भन्नुपर्दा bye, see you soon. Bye, see you soon. साथीहरू, आजको भिडियोमा हामीले फोन कलमा कसरी कुराकानी गर्ने अंग्रेजीमा भन्ने विषयमा एकदमै स्पष्ट रूपमा सजिलैसँग सिकेका छौँ। आई होप यो भिडियो तपाईलाई मन परेको छ। यदि भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। अब हामी अर्को लेसनमा फेरि पनि छिट्टै भेट्नेछौँ नयाँ टपिकको साथ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.